धार्मिक तथा सांस्कृतिक आस्थाको संरक्षण र प्रवर्धन गर्न जातोमा मतदान गरौँ।
आगामी फागुन 21 गते आफ्ना मतदान केन्द्रमा गई जातो चुनाव चिन्हमा मतदान गरौँ।
हाम्रो आवाज जातोमा मतदान।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तथा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था लागू गर्न साथै दलविहीन स्थानीय निर्वाचन प्रणाली लागू गर्न जातोमा मतदान गरौँ।
सबैको सम्मान र मुलुकको समुन्नति हाम्रो अभियान भन्ने मूल एजेन्डा बोकेको हाम्रो गौरवशाली पार्टीका उमेदवार नगेन्द्र पारगरी लिम्बूज्यूलाई चुनाव चिन्ह जातो चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराउन हुन यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्दै म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउने अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब कार्यक्रमलाई म कति पनि ढिला नगरिकन आजको यस कार्यक्रममा चाहिँ हाम्रो जनता समाजवादी पार्टीका हाम्रा उम्मेदवार नगेन्द्र पारगरी लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनका हुनका लागि हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका जनता समाजवादी पार्टीको धरान उपमहानगर कमिटीको सहसचिव कौशिला चेम्जोङ राईज्यू र निर्वाचन परिचालन समितिको आर्थिक विभागका सदस्य हुनुहुन्छ र यस कोट सभामा उपस्थित रहनुहुने पार्टीका केन्द्रीय उपाध्यक्ष तथा अहिले समानुपातिक उम्मेद्वार निवर्तमान सांसद सुशीला श्रेष्ठज्यू, पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा यस निर्वाचन परिचालन समितिलाई कमान्ड गरिराख्नुहुने संयोजक पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य भीम राईज्यू र विभिन्न तह र तबकामा रहनुहुने पार्टीका सम्पूर्ण नेता गर्ज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सम्पूर्णलाई नमस्कार। सेवारो सेवा झोलले फ्याफुल्ला जोजोलोपा समावेशी नमस्कार टक्राउन चाहन्छु। आज मुलुकलाई स्थिर बनाउनको लागि हामीले 84 सालमा हुने प्रतिनिधि सभाको निर्वाचनलाई विषम परिस्थिति बापत अहिले त्यस पछाडि हामीले फागुन 21 मा आउन लागिरहेको सर्वविदितै यहाँहरूलाई छ। र यसै क्रममा मैले जनता समाजवादीको तर्फबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को लागि जनता समाजवादीको तर्फबाट मैले चुनाव चिन्ह जातो लिएर प्रत्यक्ष प्रत्याशीको उम्मेद्वार निर्वाचनको लागि मैले अहिले निर्वाचनको मैदानमा उभिएको छु। त्यस्तै गरेर समानुपातिक उम्मेद्वार केन्द्रीय उपाध्यक्ष निवर्तमान सांसद सुशीला श्रेष्ठ, त्यस्तै गरेर तेजनारायण चौधरी बिना राईजी हुनुहुन्छ र हामी अहिले निर्वाचनमा हामी उभिरहेको अवस्थामा यो देशलाई एउटा निकासको लागि, विकासको लागि, समृद्धिको लागि हाम्रो पार्टीको स्लोगन भनाई सबैको सम्मान, सबैको पहिचान र मुलुकको समृद्धिको अभियानको नाराका साथ अहिले हामी चुनावमा अगाडि बढिरहेका छौँ। योभन्दा पहिला यहाँहरूले छाता चुनाव चिन्हमा पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राईज्यूलाई जिताउनु भएको थियो र म उहाँको स्वकीय सचिवमा मैले 2 वर्ष 8-9 महिनाको अवधिसम्म म रहेँ। त्यतिखेरको अवधिमा 1 अर्ब हामीले 19 करोड साढे जतिको बजेटहरू हामीले यस निर्वाचन क्षेत्रबाट कार्यक्रमहरू ल्यायौँ। त्यसमा 2080 र 81 को आर्थिक वर्षमा कम्तीमा पनि पश्चिममा गएको भूकम्पले गर्दा पीडितहरूलाई चाहिँ उद्धारको लागि र पुनर्निर्माणको कार्यक्रममा चाहिँ बजेटहरू त्यहाँ गएको थियो र कम्ती बजेट मात्रै आएको थियो भने 81 82 र 82 83 गरेर ती रकमहरू चाहिँ कम्तीमा पनि 1 अर्ब 19.5 करोड बराबरको कामहरू भएको छ। र यसको अलावा सबभन्दा दुःखको कुरा हामीले भन्नुपर्छ कि श्रीगङ्गा चोकबाट 0 पोइन्टसम्मको बाटोलाई 6 लाइन प्रोजेक्ट अन्तर्गत कम्तीमा हामीले 4 लाइन मात्रै बनाउन सकेको भए अति राम्रो हुन्थ्यो। र 2081-82 को आर्थिक वर्षमा यहाँ 25 करोड 70 लाख रुपियाँ रकम विनियोजन भएको थियो, तर स्थानीय सरकारले त्यसलाई चाहिँ अलिकति ध्यान आकर्षण नगरेको हुँदा त्यो रकमहरू त्यतिकै फ्रिज भएर गयो। फेरि पनि खानेपानीको आयोजनाहरू धरानलाई सधैँ समस्याहरू भइराख्नेबाट हामीले चाहिँ दीर्घकालीन समस्या समाधानको लागि ती प्रोजेक्टलाई हामीले लन्च गऱ्यौँ र निवर्तमान सांसद अशोक कुमार राईजीले त्यो कार्यक्रमहरू लानुभयो र त्यो पास पनि भयो, तर स्थानीय सरकारद्वारा त्यसलाई चाहिँ सिफारिस नभएको हुँदा त्यो कार्यक्रमहरू अहिले स्थगन भएको छ। मलाई लाग्छ चुनाव पछाडि फेरि हामी कोसिस गऱ्यौँ भने त्यसलाई कार्यान्वयनको पक्षमा हामी लान सक्छौँ। तर त्यो योजना भनेको कम्तीमा पनि अहिले 6 अर्ब 21 करोड बराबरको योजनाहरू हुनेछ। त्यसमा कम्तीमा पनि स्थानीय सरकारले चाहिँ बेहोर्नुपर्ने रकमहरूलाई प्रदेश सरकारले पनि बेहोर्नेछ। त्यसो भएको हुनाले यो निर्वाचन क्षेत्रभित्रको कार्यक्रमहरूलाई समावेश गर्दै कम्तीमा पनि हामीले यहाँको स्वास्थ्य शिक्षा र रोजगारलाई ध्यान दिएर अनि यहाँका धरान मात्रै नभएर निर्वाचन क्षेत्रभित्रका पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउँदै यो सहरलाई चाहिँ कम्तीमा पनि सडक सञ्जालबाट केन्द्रित बनाएर हामीले यो सहरलाई चाहिँ स्मार्ट सिटीको रूपमा अगाडि बढाउनको लागि हाम्रो पनि एउटा उम्मेदवारी रहेको छ। त्यसो भएको हुनाले योग्यताका आधारमा, सक्षमताको आधारमा मेरो आफ्नो उम्मेदवारी र मेरो आफ्नो एउटा अनुभवको आधारमा यहाँहरूले प्रोफाइल हेर्नुभयो भने हरेक ठाउँबाट मैले आफ्नो कामहरू जनताको लागि र सेवामा समर्पित भएर मैले कामहरू गरिरहेको हुँदा मेरो आफ्नो उम्मेदवारी रहेको छ। र यहाँ उपस्थित रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र अनुपस्थित रहनुहुने मलाई यहाँ मिडिया कर्मी साथीहरूको द्वारा हेरिरहनुहुने सम्पूर्ण निर्वाचन क्षेत्रभित्रका आम तपाईँ के अरे मतदाताज्यूहरूलाई मेरो चुनाव चिन्ह जातोमा आफ्नो अमूल्य मत दिएर विजय गराई यी अपुरा कामहरूले पुरा गर्दै अझै यो निर्वाचन क्षेत्रको भविष्य र संसद सदनमा उठाउनको लागि संविधानलाई चाहिँ संशोधन गरेर ILO 169 कार्यान्वयन गर्नको लागि सम्पूर्ण जनताको लागि चाहिँ सुख समृद्धको लागि चाहिँ हामीहरू ऐन कानुनको लागि हामीलाई चाहिँ परिमार्जित गर्नको लागि यहाँहरूले मलाई मतदान दिएर फेरि पनि विजय गराउनु हुनको लागि म हार्दिक अनुरोध र अपिल गर्दै म समानुपातिक उम्मेदवारहरूलाई पनि यहाँहरूले जातो चुनाव चिन्हमा मतदान दिएर यहाँहरूले चाहिँ विजय गराउनको लागि म अन्तमा फेरि पनि अपिल गर्दै म आफ्ना भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।